तिमीले मलाई सधैँ भन्छौ नि, ए म त पढ्छु, पास पनि हुन्छु, हैन? तै पनि बुवाले मलाई राम्रो भन्नु हुँदैन, टिचर्सले पनि मलाई राम्रो भन्नु हुँदैन भन्ने भन्छ, हैन? जस्तै एउटा क्लासमा सबै विद्यार्थीले अनि 5%ले 99 ल्याइदियो, मानौ दुईजना यसरी दुईटा ग्रुपमा छौँ भने क्लासमा 99 वालाकोलाई सरहरूले चिन्नुहुन्छ या उसको गार्जियनले चिन्नुहुन्छ या पुरस्कृत गरिन्छ कि 90 ल्याउनेलाई बोलाउँछ? 99 ल्याउनेलाई, हैन? 90 ल्याए पनि 99 वालालाई के भयो त? उसलाई कदर गरिन्छ, राम्रो, उसको भ्यालु पनि राम्रो भयो, हैन? जस्तै यो क्याप, यो मार्कर हेर, यो कति पर्सेन्ट ओगटेको होला? 95% यो भाग ओगटेको छ, यो 5% मात्र ओग्छ, हैन? धेरै मेहनत गर्छ, यसकै सहारा राखेर यो चाहिँ टपमा लगाउँछ, हैन? तर मूल्याङ्कन मान्छे सधैँ यसको गर्छ। जसरी दियोमा दीपकको महत्व हुन्छ, सूर्यको प्रकाश भएपछि सूर्यको महत्व आउँछ, हिमालयमा हिउँ पग्लेपछि मात्र हिमालयको महत्व हुन्छ, त्यसै गरी यो मार्करमा मार्करको क्यापको महत्व हुन्छ र क्याप हेरेर मान्छेले मूल्याङ्कन गर्छ कि यसमा यो मार्कर महँगो छ कि सस्तो छ, है। अनि त्यसै गरी न कि यसको पछाडिको भाग हेरेर मूल्याङ्कन गर्दैन। त्यस्तै हामीलाई विद्यार्थीको पनि महत्व के हुन्छ भने विद्यार्थी त पास छँदैछ, तर त्यो विद्यार्थीहरूमा पनि जो टप 10 मा छ, माथि छ, त्यस्तो विद्यार्थीको महत्व धेरै हुन्छ। मान्छेले पकेटमा राख्छ अनि हेराउँछ कुन भाग? क्याप हेराउँछ, न कि यो हेराउँदैन। यसैको बदौलत यो हुन्छ, तर मान्छेले यसलाई मूल्याङ्कन गर्छ, यसलाई गर्दैन। त्यस्तै हाम्रो पढाइमा पनि अनमोल है। जसरी तिमीले बेसिक लेभलमा धेरै जानिरहेको छौ, तर त्यो त्यतिसम्म पुग्नु पर्यो तिमीले कि मान्छेले माथिबाट तिमीलाई हेरोस् कि सबभन्दा टपमा तिम्रो नाम छ। नाम त सबैको हुन्छ। अब तिमीले मूल्याङ्कन गर्नु पर्यो कि म 95% पास हुने भित्र परौँ कि 5% भित्र परौँ। कि पास त सबै छ, तिमी कमजोर छैनौ, 95 ल्याउने कमजोर छैन। तर यहाँ कुरा रह्यो कि मान्छेले तिम्रो नाम कहाँ हेर्दाखेरि राम्रो भन्छ र तिम्रो नाम कहाँ हुँदाखेरि तिम्रो नाम निस्कन्छ र तिमी त्यो मूल्याङ्कनमा हुन्छौ, हो कि होइन? लोकसेवामा नाम मान्छेको निस्कन्छ, सबैको निस्कन्छ, तर कसैको लोमा हुन्छ, कसैको टपमा हुन्छ। जो टपमा छ, फर्स्ट नम्बरमा, 5 नम्बरमा, 2 नम्बरमा ल्याइदियो, त्यसको मूल्याङ्कन हुन्छ, त्यसको सिफारिस हुन्छ कि वैकल्पिकमा आउनेलाई सिफारिस हुन्छ? टपमा आउनेको हुन्छ। त्यसैले हामी आफ्नो पढाइमा पनि यही सिक्नुपर्छ अनमोल कि हामीले त पढ्न त म पनि प्रयास गरेकै हो, म पनि पढ्न जानेकै हो, तर अब 5% जतिको 5%मा पढ्न योग्य हामीले आफ्नो पढाइलाई बनाउनु पर्छ भनेर उद्देश्य लिएर पढ्नुपर्छ। हो, त्यतिसम्म पुग्नको लागि कुनै गार्जियन, आमा बुवा या टिचर्सले तिमीलाई फोर्स गरिरहेको हुन्छ, न कि तिमीलाई हेपेको, तिमी कमजोर छौ भनेर होइन। आमा माया गर्नुहुन्छ, हैन, काखमा लिनुहुन्छ र खुवाउनुहुन्छ, तर बुवा सधैँ बोक्दाखेरि यहाँ बसाउनुहुन्छ कान्धामा। किन थाहा छ? कि बुवा जतिसम्म हेर्न सकिरहेको छ, जहाँ पुग्नु भएको छ, त्योभन्दा पनि माथिसम्म हेर्न सकोस् भनेर त्यो उद्देश्य लिएर बोकिरहेको हुन्छ। त्यसैले बुवाको कुरा, टिचर्सको कुरा सुनेर दुःख मानेर म पढ्दैन, यो गर्दैन, मान्दैन भनेर भन्नु हुँदैन है। त्यसैले सम्पूर्ण विद्यार्थीले आफू 95%मा होइन, 5%मा पास हुने गरी, 5% पास हुने भित्र आफूले पढ्ने गरी त्यस्तो उद्देश्य राखेर पढ्नुपर्छ। साथीहरू, यो भिडियो विद्यार्थीलाई पढाइप्रति मोटिभेसन गर्ने उद्देश्यले मैले बनाएको छु। तपाईले यो भिडियो कस्तो लाग्यो सुझाव सहित कमेन्ट गर्नुहोला र साथसाथै लाइक पनि गर्नुहोला। तपाईँलाई नमस्ते।